नमस्ते, आज हामी इङ्ग्लिस ग्रामर अन्तर्गत डिटरमाइनरको बारेमा थोरै चर्चा गर्न चाहन्छौँ। शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा यो अति नै उपयोगी हुन सक्छ। साथै कक्षा 6 देखि 12 सम्मका विभिन्न कन्टेन्टहरूमा पनि यसले अङ्ग्रेजी ग्रामरलाई सपोर्ट गर्नेछ। Determiners are words placed in front of the nouns to clarify what the nouns refer to. They help specify which one, whose, how many or how much of something is being talked about. Types of determiner भनेर हामीले सुरु गरेका छौँ। सुरुमा पहिलो डिटरमाइनरको रूपमा हामीले आर्टिकललाई लिने गर्छौँ। दोस्रो डिटरमाइनरको रूपमा हामीले डिमोन्स्ट्रेटिभलाई लिने गरेका छौँ। तेस्रोमा पोसेसिभलाई, चौथोमा क्वान्टिफायर, पाँचौँमा नम्बर्स, सिक्स्थमा डिस्ट्रिब्युटिभ्स, सातौँमा इन्ट्रोगेटिभ्स र आठौँमा एक्सक्लामेटरीलाई हामीले विभिन्न किसिमको डिटरमाइनरको रूपमा बुझेका छौँ। हामीलाई चर्चा पनि गर्न चाहन्छौँ। आर्टिकल्स भनेको चाहिँ दुई किसिमका हुन्छन्, एउटा डेफिनेट आर्टिकल र एउटा इन्डेफिनेट आर्टिकल। डेफिनेटमा चाहिँ हामीले द र इन्डेफिनेटमा हामीले ए र एनलाई बुझ्ने गरेका छौँ। यहाँ इक्जाम्पल दिएको छ, the book is on the table अथवा the book on the table is mine भनेर। Indefinite, I saw cat, she bought an apple भन्ने इक्जाम्पल दिएको छ। अनि डिमोन्स्ट्रेटिभमा हामीले this, that, these, those भनेर भनेका छौँ। This cat is fast, this car is fast, those shoes are old भनेर। अनि पोसेसिभमा my, yours, his, her, its, our, their भनेर भनेका छौँ इक्जाम्पलमा। अनि my friend is coming, their house is big भनेर इक्जाम्पल दिएको छ। अनि क्वान्टिफायर्समा some, any, much, many, a little, few, little, several, enough, many students passed, I don't have much time. अनि नम्बरमा 1, 2, 3 etcetera नम्बरहरू दिएको छ। She has two dogs, यो पनि डिटरमाइनर हो, दुईवटा कुकुर भनेर फिक्स गरेको यसले। Distribute each, every, either, neither, each student got a prize, neither option is good. Interrogatives, which, what, those, which color do you prefer, whose dog is this, what a beautiful view. वाटले भ्यूलाई चाहिँ डिटरमाइन गरेको छ। अब हामी यसैलाई अलिक व्याख्यात्मक रूपमा चर्चा गर्न चाहन्छौँ। फेरि पनि डेफिनेट आर्टिकल the को प्रयोग स्पेसिफिक नाउनमा हुन्छ भनेर भनिएको छ। The cat is on the table. Indefinite आर्टिकलको चाहिँ नन स्पेसिफिकमा प्रयोग हुन्छ भनेको छ। I saw a dog in the park, she ate an apple. अनि डिमोन्स्ट्रेटिभ प्रयोग पनि सेम तरिकाले हामीले राखेका छौँ। This book is interesting, those cookies are delicious भनेर। पोसेसिभमा हामीले my car is parked outside, their house is big भनेका छौँ। अनि क्वान्टिफायरमा I have many books, there are few people in the room भनेर चिनेका छौँ। नम्बरमा she bought 5 apple, I have 2 siblings भनेर फिक्स गरेका छौँ। इन्ट्रोगेटिभमा हाम्रो which movie did you watch, what time is it भनेर क्वेसन गरेका छौँ। डिस्ट्रिब्युटिभमा each student received a gift, every dog loves to play. अनि इन्क्लुसिभ डिटरमाइनरमा चाहिँ all children should play outside र बोथ टिम प्लेड वेल भनेर राखेका छौँ। अनि आर्टिकललाई हामी अब अलिकति व्याख्यात्मक रूपमा चर्चा गर्न चाहन्छौँ। सबैभन्दा बढी हामीलाई चाहिने चाहिँ डिटरमाइनर चाहिँ आर्टिकल रहेको छ। अरू त हामीले अरू ठाउँमा पनि छुट्टै छुट्टै पढ्ने गरेका छौँ। आर्टिकल डेफिनेट र इन्डेफिनेट हुन्छन्। सुरुमा हामी दको प्रयोगलाई लिएर थोरै चर्चा गर्न चाहन्छौँ। यहाँनिर the book is on the table, the book is on the table अथवा the book on the table is माइनमा यो द बुकले चाहिँ त्यो टेबलमै भएको बुक चाहिँ मेरो हो भनेर डिटरमाइन गरेको हुनाले यहाँको प्रयोग गरेको। Here the refers to specific book that both the speaker and the listener know about. Indefinite article A and N. I saw a dog in the park. The speaker doesn't refer to any specific dog, just an dog. Example with N. She ate an apple for lunch. The speaker does not specify which apple, just any apple. यसको दुईटाको की डेफिनेसन के भनेको छ भने the is used for something specific or already mentioned. A and N are used for something non-specifically mentioned or for introducing something new. Thank you.